शुभकामना नवयुग।
वर्ष 2074 को विदाई र 2075 को स्वागतमा बुटवल एफएम प्रस्तुत गर्दछ कविता साँझ।
ओ नववर्षको बुकी बोकेर हिँडिरहेका युवाहरू हो, के पोल्दैन तिमीहरूलाई आमाहरूको असामयिक मृत्युहरूले? यो आमाहरूको हत्या हुने देश हो।
बुटवलका युवा कविहरू सुनाउँदैछन् आफ्ना कविता।
नयाँ वर्षको पोस्ट कार्डले जोडेको थियो मलाई तिमीसँग, तर एक दिन छुटी जानेछु म तिमीबाट।
नववर्षलाई कविता।
साडी लाली अनि त्यसपछि बल्ल ताली, मन्जुर छौ तिमी? हल्का झुकेको नजर, हल्का उठेको छाती, हल्का छिनेको कम्मर, के यही हो तिम्रो परिचय?
बीबीसी नेपाली सेवापछि कविता साँझ।
सोध्न मन छ नेपाल देशका मालिकलाई, मेरो देशको लालपूर्जामाथि कुन कुन देशको हक लाग्छ भनेर।
गएको वर्ष शब्द गएको वर्षकै भाषा थियो। गएको वर्ष शब्द गएकै वर्षकै भाषा थियो। अर्को वर्षले अर्कै भाषा प्रतीक्षा गर्छ। अर्को वर्षले अर्कै भाषा प्रतीक्षा गर्छ। नमस्कार, बुटवल एफएम 94.4 मेगाहर्ज र www.butwalfm.org मा हामीलाई प्रतीक्षा गरेर बस्नुभएका सम्पूर्ण श्रोता महानुभावहरूमा सर्वप्रथम त नववर्ष 2075 को हार्दिक मंगलमय शुभकामना। कविता साँझ 2074लाई विदा गर्दै गर्दा र 75लाई स्वागत गर्दै गर्दा हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौं। यो कार्यक्रमलाई संयोजन गरेको छ पाठक मञ्च रूपन्देहीले। सबैभन्दा पहिला म पाठक मञ्च रूपन्देहीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र हामी बुटवल एफएमको स्टुडियोमा बुटवल क्षेत्रका होनहार कविहरूको साथमा उपस्थित भएका छौं र कविका कविताहरूबाट एउटा आह्वान हुनेछ, कविका कविताहरूबाट यो समाज चित्रित हुनेछ र हामी अबको करिब एक घण्टासम्म कवितामा जुम्नेछौँ। हामी नयाँ वर्षको अवसरमा धेरै थरीका कार्यक्रमहरू प्रस्तुत गर्यौं र अहिले बुटवल एफएमले यसरी कविहरूलाई स्टुडियोमा भेला गरेर यो कार्यक्रम प्रस्तुत गर्दैछ। तपाईले नयाँ स्वाद अवश्य पनि लिनुहुनेछ। म धेरै बोल्नुभन्दा पनि कविताकै मेलोलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला हामीले एक सशक्त कवि रामचन्द्र श्रेष्ठको कविता सुन्दैछौँ। उहाँले कविता धेरै लामो समयदेखि लेख्दै आउनु भएको छ र विभिन्न विधामा उहाँ चाहिँ एकदमै प्रतिभाशाली युवाको परिचय बनाएर अगाडि बढिरहनु भएको छ। पछिल्लो समयमा समीक्षक बढी हो कि कवि बढी हो, यो हामीले चाहिँ मजाले उहाँलाई चिन्नुपर्ने अवस्था आएको छ, किनकि जुन विधामा हात राख्नुहुन्छ उहाँ त्यत्तिकै सशक्त भएर निस्कनु भएको छ। कविता हृदयको छटपटी, आवेग, उत्तेजना, असन्तुष्टि र भावहरूको उर्लिदो छाल हो कवि रामचन्द्र श्रेष्ठको भनाइमा। कविता कविको समाजसँगको संवाद हो। तपाईसँग संवाद गर्न आउँदै हुनुहुन्छ कवि रामचन्द्र श्रेष्ठ।
यो आमाहरूको हत्या हुने देश हो। मुसुक्क हाँसिरहेकी जिरो फिगर नायिकाको अर्धनग्न पोस्टर चप्कायो। मुसुक्क हाँसिरहेकी जिरो फिगर नायिकाको अर्धनग्न पोस्टर चप्कायो। ओ पोस्टरवाला दाई, के जीवन तिम्रो फिल्मको पोस्टर जस्तै हुन्छ? के तिमीले फालिएका मिनरल वाटर बोतल, बियर र भोड्का सिसी बटुलेर किन एक प्याकेट चाउचाउ? दिनभर भोकै प्यासै कहिले नाप्यो यो सडक? के कसैले खोसिदियो त्यो एक प्याकेट चाउचाउ? के तिमीले कहिले भोकमाथि भोक खप्टिएको कुनै फिल्म हेरेका छौ? भ्यालेन्टाइनकै नजिकै जाली प्रेमीको धोकाले आत्महत्या गर्न ठिक्क। ओ सुकोमल युवती, तिमीले पीडाका कति बिस्कुन स्याहारेकी छेउ। के तिम्री आमा झुन्डिएर मरिन्? स्कुलबाट आमा भन्दै फर्किएका ससाना नानीले जब देखे आमा आफ्नै दलिनमा तुलुङ्ग झुन्डिएको, पीडाका कति छाल उर्लिन्छ होला।
के तिमी कहिले रोयौ बेलुका 4:30 बजेदेखि युगौं युगसम्म अनन्त अनन्त? यो आमाहरूको हत्या हुने देश हो। यो आमाहरूको हत्या हुने देश हो। आमा मातृत्व हो। मातृत्वको हत्या भइरहेछ छाउपडीहरूमा। मातृत्वको अपमान भइरहेछ ब्युटी कन्टेस्टहरूमा। विज्ञापन बोर्डमा फाँसी लड्काइरहिएछ मातृत्वको। आमा दहेजको आगोमा जलाइन्छिन्। आमा सामूहिक बलात्कारको समाचार बन्छिन्। आमा बोक्सीको लान्छनाले आरोपित हुन्छिन्। आमाको हत्याको खबर बनाउने यो देश आमाहरूको लासमा सभ्यताको तस्बिर कोर्दछ। तिमी उनलाई निर्दोष ठानौला, तिमी उनलाई निर्दोष ठानौला, भनौला कायर वा निरीह। तिमीलाई सबै मृत्युहरू आत्महत्या लाग्लान्, सबै जायज वा स्वाभाविक लाग्लान्। के तिमीले घाँस बोक्ने नाम्लो आफ्नै कोमल गर्दनको पासो भएको देख्यौ? के तिमीले आफ्नै घर आफ्नै बदशाला भएको देख्यौ? सेरिनका लागि खुकुरी नै नचाहिँदो रहेछ, लड्किनका लागि डोरी नै नचाहिँदो रहेछ। पल पलमा मरिरहेको जीवन, प्रतिपल धड्कन खिँदै गएको सपना, इच्छाहरूमाथि अघोषित नाकाबन्दी। मृत्यु श्वास बन्द हुनु मात्र होइन रहेछ, मृत्यु रगत बग्नु मात्र होइन रहेछ। प्रत्येक श्वासमा यहाँ अपराधका कीटाणु छन्, प्रत्येक थोपा पानीमा अपराधकै विष छ। मृत्यु त यहाँ हावा जस्तै बहिरहेछ। आमाहरूको हत्या हुने देश हो यो, हरेक चोक मसान घाट जस्तो गनाउँछ। ओ नववर्षको बुकी बोकेर हिँडिरहेका युवाहरू हो, ओ नववर्षको बुकी बोकेर हिँडिरहेका युवाहरू हो, के पोल्दैन तिमीहरूलाई आमाहरूको असामयिक मृत्युहरूले? यो आमाहरूको हत्या हुने देश हो, यो आमाहरूको हत्या हुने देश हो।
धेरै धेरै धन्यवाद कवि रामचन्द्र श्रेष्ठलाई। उहाँले आफ्नो सशक्त कविता यहाँहरूको माझमा प्रस्तुत गर्नुभएको छ र एउटा आह्वान पनि गर्नुभएको छ, आमाको खुसीको लागि हामीले प्रतिज्ञा गरौँ र प्रतीक्षा पनि गरौँ। कक्षा 1 मा पढ्ने विद्यार्थी 2 कक्षामा प्रवेश गर्नको लागि उसले 1 वर्ष पढ्नुपर्ने हुन्छ, धैर्य गर्नुपर्ने हुन्छ। यसैले हामीहरूले पनि आफ्नो जीवनमा लिएको लक्ष्य पूरा गर्नको लागि समयलाई पर्खिनुपर्ने र धैर्य गर्नुपर्ने कुरालाई हेक्का राखेर अघि बढ्नुपर्छ। यति गर्यौं भने 2074मा बाँकी रहेका कामहरू 75मा अवश्य पनि पूरा हुनेछन्। र अब फेरि हामी अर्को यस्तै सशक्त कविता सुन्दैछौँ। मान्छे खाने वीर अर्थात् सिद्ध बाबाको पहिरोसँग कहिले पैँठे जोरी खेल्दै, कहिले मितिरी लगाउँदै, बुटवल र पाल्पामा डुलिरहने, चुरेको जंगलमा घुमिरहने कवि हुन् दलबहादुर गुरुङ। आज एउटा सशक्त कविता लिएर तपाईहरूको माझमा आउँदै हुनुहुन्छ। कविता भाव विचार सम्प्रेषण गर्ने सरल माध्यम हो। कविता भाव विचार सम्प्रेषण गर्ने सरल माध्यम हो दलबहादुर गुरुङको बुझाइमा। कविताले समाज बोल्छ, समाजको आवाज उकल्छ। कविता कविता जस्तै होस्, जसले कविको भाव विचार बोलिरहोस्। उहाँले यसरी आफ्नो धारणा व्यक्त गर्नुहुन्छ कविताको विषयमा। समाजको आवाज उकल्न आउँदै हुनुहुन्छ कवि दलबहादुर गुरुङ।
नयाँ वर्ष यसरी मनाउँछु। कर्णालीमा नुन खान नपाएका कथाहरू, कोशीले दुःख बोकेका कविताहरू भो अबदेखि लेख्दिन म। जति लेखे उनीहरूका घाउ बल्झिए। मैले अभाव र दुःखको बयान गरेर लेख्नुको कुनै तुक छैन। जसलाई लेखे उनीहरूले पढ्न पाएनन्, जसले पढे उनीहरूले बुझ्न सकेनन्। बरु वर्ष साहस र वीरताको कथा लेख्छु, हिम्मत र आँटका कविता कोर्छु। विदेश जानेहरूका आँसु लेख्दिन मैले, भिख मागेर देश पाल्नेहरूका कविता लेख्दिन मैले। बरु लेख्छु पाखो बारीमा गोलभेडा फलाउनेका कथा, बाबियो बाटेर छोरी पढाउनेका कविता हो।
यसपालि यो वर्ष यसरी नै मनाउँछु। कसैका आम सभा र जनसभामा टेक्नुभन्दा, कुनैका झोला भिरेर पछि लाग्नुभन्दा बरु यो वर्ष करेसाबारीमा पालुङ्गोको साग फलाउँछु, फुलबारीमा मखमली सार्छु। थुप्रै वर्ष गाली र तालीमा बिते, बरु यो वर्ष माली भएर बिताउँछु। गरिबीका कारण नखोजी गरिबीका कथा कविताहरू थुप्रै लेखे मैले। पाखुरामा बल हुन्छ, निधारबाट बग्ने पसिनाले गरिबी हटाउँछ भनेर कविता लेख्छु यो वर्ष। गाली गर्नुभन्दा प्रशंसा गर्दै बिताउँछु यो वर्ष। गाली गर्नुभन्दा प्रशंसा गर्दै बिताउँछु यो वर्ष।
भर्खरै हामीले कवि दलबहादुर गुरुङको कविता सुन्यौं। 2075 साललाई स्वागत गर्नको लागि हामी तम तयारी अवस्थामा छौं र पाठक मञ्च रूपन्देही संघको सहकार्यमा आज हामीले बुटवलका युवा कविहरूको प्रस्तुतिलाई कविता साँझमा जोडिरहेका छौं। तपाईलाई अवश्य पनि यो कार्यक्रम पृथक लागेको छ भन्ने मलाई विश्वास छ, किनकि हामीले धेरै प्रकृतिका कार्यक्रमहरू सुनिरहेका छौं। अब कविका कविताहरू सुनौ, कविताभित्रका मूल मर्महरूलाई पनि बुझौं, किनकि हामीले धेरै समय धेरै वर्ष कसरी बितायौं त्यो फर्केर हेर्ने हो भने न नाफा देखिन्छ न घाटा देखिन्छ। जिन्दगीको यो जोड घटाउलाई हामीले 75 सालमा अवश्य पनि गुडान गर्नेछौँ, अझै फैलिनेछौँ एउटा प्रतिज्ञाको साथमा, एउटा अठोटको साथमा। र पीर चिन्ताहरू भनेका त्यस्तै हुन्, आउँछन् जान्छन्। अमेरिकी फुटबलर विलियम थोमसले भनेका छन्, यदि मसँग दुःख वा पश्चाताप छैन भने नयाँ वर्ष पनि हुँदैन। बाँकी सन्दर्भ त म जोड्दै जानेछु, तर यहाँनिर अब अर्को एकजना सशक्त कविलाई यहाँहरूको माझमा प्रस्तुत गर्दैछु। आउँदै हुनुहुन्छ अनुसुया ढकाल। र अनुसुयालाई स्वागत गर्नु पूर्व, उहाँको प्रस्तुतिलाई अगाडि बढाउनु पूर्व म एउटा महत्त्वपूर्ण कुरा तपाईँहरूको माझमा राख्दैछु। उहाँको विचारमा कविता के हो त? कविता जीवन, जगत, घटना परिघटनाहरू साट्ने काव्यात्मक प्रस्तुति हो। कविताले समाजका यथार्थ भाव एवं व्यक्तिका गौण विचारहरू व्यक्त गर्ने गर्दछन्। यो रमेश अर्यालको भनाइ होइन, कवि अनुसुया ढकालको भनाइ हो। र अब आउँदै हुनुहुन्छ कवि अनुसुया ढकाल।
सन्देश नववर्षलाई। परिवर्तनको परिभाषा केवल फेरिनु, फगत फेरिरहनु होला। ए हातमा ट्रान्सफर अर्डर थामी पाइला चाल्नै आँटेका समय भाइ, म सोध्छु अन्तिम पल्ट तिमीलाई, के परिवर्तनको अर्थ मिति फेरिनु हो? पोहोर तिम्रो आगमनमा हरिया राता पालुवाको कार्पेटमा भएथ्यो तिम्रो स्वागत। अति हर्षले कैयौं आशाले यसै गरी भरेथ्यौ तिमीलाई दिव्य शुभकामनाले। तर आज छ हामीसँग तिमीले दिएका ती उपहारहरू, तिम्रो दुखद कार्यकालका ती कटु स्मृति, त्यो सिरिया, त्यो नरसंहार छन् ती अभ्यस्त भूतका तरुण सन्देशहरू, अस्मिताच्युत चेलीका करुण चित्कारहरू, अनि कुनै प्रेस मिटमा देखाइने कालो पर्दाभित्रका ती हँसिला चेहराहरू, लुज हत्कडीले बाँधेझैँ लाग्ने ती राता हत्केलाहरू। हो, तिमी हौला विलीन कतै अब र उदाउला नयाँ समय, तर पर्ख, तर पर्ख, पुर्याउनु छ यो सन्देश तिमी आउनु पूर्व यहाँ नयाँ मिति। यदि बन्छ भने त्यो नवजात वर्ष एक निष्पाप शुद्ध ऐतिहासिक बाटो, यदि बन्छ भने त्यो नवजात वर्ष एक निष्पाप शुद्ध ऐतिहासिक बाटो, बाँधिन्छ भने सदाका लागि शान्ति र आनन्दको सबल लगनगाँठो, इमान्दार हुन्छ भने त्यो कोरिया, गुमाउँदैन अस्तित्व भने त्यो सिरिया, रहन्छ यदि भने मित्रता अनि मान सम्मान, बर्सेन भने अबोध मुहारमा अरू रसायन, यदि शान्ति हुन्छ भने जगत, रुँदैन भने यो संसार पक्कै आगुम। यदि शान्त हुन्छ भने जगत, रुँदैन भने यो संसार पक्कै आगुम, टक्र्याउनेछौ उसलाई कैयौं कृतज्ञता, करोडौं आभार, पुरा हुन्छ भने यदि याचना, लेख्नेछौ पक्कै आगुम नयाँ वर्षको शुभकामना। हो, लेख्नेछौ पक्कै नयाँ वर्षको शुभकामना, नयाँ वर्षको शुभकामना।
नयाँ वर्षको शुभकामना, नयाँ वर्षलाई सन्देश पनि कवि अनुसया ढकालले भर्खरै कविता प्रस्तुत गर्नुभएको छ र उहाँको कविताभित्र एउटा गम्भीर भाव रहेको पनि छ, जो भर्खरै हामीले सुन्यौं। र अब भने हामी अर्का कवितर्फ प्रवेश गर्दैछौँ। उहाँले गाउँले परिवेशको कविता सुनाउनु होला भनेर हामीले अपेक्षा पनि गर्न सक्छौँ, आशा पनि गर्न सक्छौँ, किनकि उहाँले आफ्नो नामको पछाडि थप्नुहुन्छ अर्को शब्द गाउँले। गाउँघरका भित्ताहरूमा पनि अहिले नयाँ भित्ते पात्रो अर्थात् क्यालेन्डर झुन्डिसक्यो होला, तर त्यही भित्तो कति कमजोर छ। त्यो भित्तो बलियो बन्नको लागि परदेश गएको युवक प्रत्येक पटक क्यालेन्डर फेरिँदा त्यो भित्तोलाई बलियो बनाउन आयो कि आएन होला। हामी यस्ता कुराहरू सोच्यौँ भने फेरि निराश बन्न सक्छौँ। यसकारण 75लाई हामी ऊर्जाशील समय बनाउनेछौँ, युवाहरू स्वदेशमा रहेको वर्ष बनाउनेछौँ। यसरी प्रतीक्षा गरौँ र अबको क्रममा भने स्वागत गरौँ दबिएका आवाजहरूको बुलन्द आवाज लिएर आउँदै हुनुहुन्छ कवि कृष्ण घिमिरे गाउँले। दबिएका आवाजहरूको बुलन्द आवाज हो कविता उहाँको विचार छ।
लाल पूर्जा। साहुको हलो जोतेर पसिनाको व्यापार गरेर, साहुको हलो जोतेर पसिनाको व्यापार गरेर सहर पढ्न पठाएको छोराले आफ्नै जन्मघर बिर्सिएर फर्किन अब बाबुले कसरी बुझ्नु मेरो छोरा शिक्षित छ भनेर। हरेक दिन अनुशासन र चरित्रको पाठ सिकाएर हुर्किएकी एउटी छोरी समाजको अगाडि आफै नाङ्गिन्छे भने आमाले कसरी जान्नु सभ्यताले वस्त्र लगाएको हुन्छ भनेर। आँखामा कालो पट्टी बाँधेको न्यायाधीशले, आँखामा कालो पट्टी बाँधेको न्यायाधीशले कुनै दिन सेतो पनि छ भन्ने थाहा पाएर न्यायलाई खेद्छ भने कसरी बुझ्नु कानुनको दोहोरो धार हुन्छ भनेर। धन कमाउनु छ भन्दैमा विद्या मन्दिरको आँगनीमा दिन दहाडै मदिराको खुल्ला व्यापार गरेर स्कुल बन्द गराउने योजना बनाइन्छ भने मैले कसरी बुझ्नु यो समाज शिक्षित छ भनेर। कहिल्यै आमाको न कहिले चेलीको अधिकार नलाग्ने त्यो ठाउँमा कहिले उत्तरबाट, कहिले दक्षिणबाट, कहिले चारैतिरबाट नजर माटोमै ठोकिएको देख्छु र मलाई एकचोटि सोध्न मन छ, र मलाई एकचोटि सोध्न मन छ नेपाल देशका मालिकलाई मेरो देशको लालपूर्जामाथि कुन कुन देशको हक लाग्छ भनेर।
मेरो देशको लाल पूर्जामाथि कुन कुन देशको हक लाग्छ, यो देशको मालिक हुँ भन्नेहरूलाई कविले प्रश्न गर्दै हुनुहुन्थ्यो र हामी यस्ता प्रश्नहरूको उत्तर खोज्ने प्रयत्न पनि जुट्नुपर्छ। 2075 साल यसकारण पनि हाम्रो लागि सुखद होस्, हामी यही कामना गर्छौँ। बुटवल एफएम 94.4 मेगाहर्ज र www.butwalfm.org को माध्यमबाट संसारैभरि रहनुभएका श्रोता महानुभाव, तपाईहरूलाई बुटवल एफएम परिवारको तर्फबाट, पाठक मञ्च रूपन्देहीको तर्फबाट हार्दिक मंगलमय शुभकामना। शुभकामना साट्दै गर्दाखेरि मनहरू पनि मिल्न सक्छन्, यसकारण शुभकामना साट्नको लागि कन्जुस्याइ नगर्नुहोला, यो मेरो अनुरोध हो। फेरि कार्यक्रममा निम्ताउन चाहन्छु अर्को एकजना कवि, जसलाई हेर्दा हामीले गम्भीर मुद्रामा भेट्छौँ, यो देशमा केही खोजिरहेको युवकको रूपमा भेट्छौँ। बुटवलका गल्लीहरू, चोकहरूमा अत्यन्त शालीन र सभ्य ढङ्गबाट प्रस्तुत हुने एकजना युवा कवि हुनुहुन्छ खोमा तरामु। सुन्दर विचारद्वारा निर्देशित सामाजिक अन्तर्विरोधहरूले जन्माएको संवेदनाहरूको कलात्मक प्रस्तुति नै उहाँले कविता हो भन्ने मान्नुहुन्छ।
रिबन। मेरी दिदी आफ्ना हातको औँलाभरि तिनाउ नदी जस्तै लामो चुल्ठो बाँध्छिन् र टुप्पोमा कस्ने गर्छिन् एउटा रिबन।
मेरी दिदी आफ्ना हातको औँलाभरि तिनाउ नदी जस्तै लामो चुल्ठो बाँध्छिन् र टुप्पोमा कस्ने गर्छिन् एउटा रिबन। उनी जंगल पखेराहरू चिचिलिरहेको बेला म अखबार पढिरहेको हुन्छु व्यस्त बजारमा। उनी विरहका गीतहरू गाइरहेको बेला म डेरावाला कोठामा टोलाइरहन्छु र झस्किन्छु विगत सम्झेर। उनी बनकाडाले दसेपछि घुक्क घुक्क रुन्छिन्, त्यही पीडा थोपा थोपा बनेर एउटा टिनाउ बनिरहेको छ जसको टुप्पामा बाँधेकी छिन् एउटा रिबन। उनी रुन त रुन्छिन्, उनी रुन त रुन्छिन्, तर हँसियालाई दाउरा काटेरै भुत्ते पारिन्। काँडाहरू तास्नुपर्छ भन्ने कहिल्यै बुझिनन्। उनी नाङ्गा खुट्टाहरूले तीखा झिरहरूमा टेकिन्, तर फ्याँक्नुपर्छ भन्ने कहिल्यै जानिनन्। उनको त्यही चित्कारहरू बिस्तारै बढेर लामो नदी बनिरहेको छ जसको टुप्पामा बाँधेकी छिन् एउटा रिबन। आज मैले समीपमै भेटेको छु मेरी दिदीलाई, आज मैले समीपमै भेटेको छु मेरी दिदीलाई। उनका ती लामा चुल्ठोहरू छाडिएका छन् निर्वाध निर्बन्ध र कसिएका छन् उनको निधारमा अर्को नयाँ रातो रिबन, अर्को नयाँ रातो रिबन।
अब फेरि अर्को एकजना कविलाई म यहाँनिर प्रस्तुत गर्दैछु। यो कविको कविताहरू मात्रै रहन्छन् यो कार्यक्रममा, किनकि हामीले कार्यक्रमको नाम नै कविता साँझ दिएका छौँ। 2075को स्वागत र 2074लाई विदाई। जसरी अहिले तपाईँहरू भोलिको योजना बनाउँदै हुनुहुन्छ, नयाँ वर्षमा कस्तो काम गर्ने के गर्ने भनेर सोच्दै हुनुहुन्छ, तपाईँहरूलाई यही अवसरमा साथ दिन, तपाईँहरूलाई हौसाउन र 2074मा तपाईँका अधुरा रहेका सपनाहरूलाई सम्झेर तपाईँ निराश नहुनुहोस्, किनकि भोलिदेखि नयाँ वर्ष सुरु हुँदैछ, नयाँ ढङ्गबाट अघि बढ्नुपर्छ भन्न हामी यो तरिकाले यो प्रस्तुतिलाई यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। र तपाईँले जुन बाँसुरीको धुन र सारङ्गीको धुन सुनिरहनु भएको छ, गुल्मी जिल्लाको थाप्लेको लेकको नजिकै रहेको फक्सिङको एउटा छिटोको यो धुनलाई सुन्दै हुनुहुन्छ, जो सानै उमेरदेखि त्यो थाप्लेको वरिपरि खेल्दै उकाली ओह्राली गर्दै सेतीबिनी प्रतिघाटतिर डुल्दै बुटवलमा आइपुग्दा शिक्षा र साहित्यिक क्षेत्रमा चम्किएको युवक छ। उहाँको कवितालाई अथवा गजललाई म कन्फ्युज छु, उहाँले कविता भन्नुहुन्छ या गजल भन्नुहुन्छ। अब आउँदै हुनुहुन्छ कवि, गजलकार, वाद्यवादक, धेरै परिचय छन् उहाँका, मिन राणा, र उहाँसँग मेरो परिचय त्यही फक्सिङको वरिपरि भएको थियो र आज पुरानो साथीलाई भेट्दा म पनि खुसी छु। स्वागत गरौँ मिन राणालाई।
उनी परे नि मुखाको ढाड सेक्ने मान्छे, उनी परे नि मुखाको ढाड सेक्ने मान्छे, म त परे उनका चर्ती कला देख्ने मान्छे, म त परे उनका चर्ती कला देख्ने मान्छे। उनको यसो गायन गरे मान्छेसम्म गन्थे, उनका यसो गायन गरे मान्छेसम्म गन्थे, म त परे दिन दुखीका गीत लेख्ने मान्छे, म त परे दिन दुखीका गीत लेख्ने मान्छे। धेरै चाल चले उनले घुँडा टेकाउन, धेरै चाल चले उनले घुँडा टेकाउन, कहाँ हार्थ्यो विचारले पाइला टेक्ने मान्छे, कहाँ हार्थ्यो विचारको पाइला टेक्ने मान्छे, म त परे उनका चर्ती कला देख्ने मान्छे। जब जाग्छ चेतनाले गाउँ बस्ती बस्ती, जब जाग्छ चेतनाले गाउँ बस्ती बस्ती, पाखा लाग्छन् प्रगतिका बाटो छेक्ने मान्छे, पाखा लाग्छन् प्रगतिका बाटो छेक्ने मान्छे, उनी परे दिन दुखीको ढाड सेक्ने मान्छे, म त परे उनका चर्ती कला देख्ने मान्छे, म त परे दिन दुखीका गीत लेख्ने मान्छे।
धेरै धेरै धन्यवाद मिन राणाजी, उहाँले आफ्नो गजल प्रस्तुत गर्नुभएको छ र सारङ्गीको धुनमा रहेको यो गजल सँगसँगै तपाईँले आनन्द मान्नुभयो होला भन्ने मेरो विश्वास हो। र अब हामी फेरि कविताको मेलोलाई अगाडि बढाउँदैछौँ। अबको क्रममा भर्खरको एकजना ठिटी जसले चोटिला शब्दहरू बुनेर कवितालाई सशक्त बनाउनुहुन्छ र आज उहाँको प्रस्तुति कस्तो रहन्छ त, कविताले कस्तो आह्वान गर्छ? यदि रेडियोको स्वर सानो भएको छ भने अलिकति बढाइदिनु होला, किनकि हामीसँग आज जति कविता छन्, जति सुन्नुभयो ती सबै कविताहरू विशेष हुन् र हामीसँग भएका कविहरू पनि विशेष हुन्, किनकि बुटवलमा युवाहरूले साहित्यिक स्तरलाई कुन लेभलमा पुर्याएका छन् तपाईँले यो पनि सुन्दै हुनुहुन्छ। आजको यो प्रस्तुतिको माध्यमबाट म कविता वाचनको लागि कवि जयन्ती सरगमलाई आग्रह गर्न चाहन्छु। कविता बोल्न नसक्नेहरूको आवाज हो। कविताले बाटोमा अलपत्र परेकालाई बाटो देखाउने काम गर्छ भन्ने धारणाका साथ कवि जयन्ती सरगमलाई स्वागत।
तिम्रो अगाडि जीवित प्रश्न। कसले झण्डा गाड्यो र अपहरण गर्यो तिमीले पुज्ने भूमि? कसले झण्डा गाड्यो र अपहरण गर्यो तिमीले पुज्ने भूमि? त्यो सँगै कता हरायो तिमीले ओतिने स्याखु? भन लाफा, भन लाफा, तिम्रो पहिरन यो माटोसँगै हुर्किएको तिम्रो शरीरबाट कसरी हरायो? तिम्रो लवज तिम्रै जिब्रोबाट कहाँ बेपत्ता भयो? यति बेला, यति बेला तिम्रो अगाडि जीवित प्रश्न सहित आएकी छु, तर लाफा तिमी भने चुपचाप छौ। तिम्रो जिब्रोको हत्या भएपछि नै हो, तिम्रो जिब्रोको हत्या भएपछि नै हो तिम्रा सन्तानहरू बोल्न बिर्सेका। त्यसपछि नै हो लाखौं जितबहादुर सिंहजालीहरूको पलाउँदै गरेको कलमहरू भाँचिएको र सयौं थरी थुङ्गा फूलबाट एक थुङ्गा फूल हराउँदै गएको। तर लाफा, तर लाफा, तिमी भने अझै मौन छौ। हो, म मान्दछु, हो, म मान्दछु, शासकलाई झैं छली खेल खेल्न तिमीलाई आउँदैन। हो, मलाई थाहा छ, निर्दाहरूका सपनाको भर्याङ बनाएर सत्ताको हिमाल चढ्न तिमीले जान्दैनौ र त्यो कहिल्यै गरेनौ पनि आफ्नो स्वाभिमानलाई बन्धकी राख्न। जुन समय बिरबलको खिचडी पाक्यो त्यही नै बेलादेखि हो रोधी शून्य भएको। हो, त्यही बेलादेखि हो संग्रहालयमा तिम्रो पहिरन रोइरहेको। यति धेरै युगहरू, यति धेरै युगहरू तिम्रा आँखाका डेल हुँदै कता कता पुगिसके, तर तिमी भने चुपचापको बर्को ओढेर मौन पहाड झैं बसेका छौ। ओ लाफा, ओ लाफा, अब त्यो मौनताको बर्को फालिहाल। ओ लाफा, अब त्यो मौनताको बर्को फालिहाल। भत्काउ मौनताको पहाड पनि, उखेलिदेऊ जरा अत्याचारको र जुरुक्क उठ प्रश्न बनेर यो व्यवस्थाको अघिल्तिर।
निकै मिठो स्वर अनि निकै राम्रो कविता। जिब्रोको हत्याको कुरादेखि लिएर रोदीघर शून्य भएका कुराहरू थिए र यो व्यवस्था जुन नागरिक शोषित पीडित हुनुपर्नेछ त्यसबाट लाफालाई अनुरोध गरिएको थियो माथि उठेर अगाडि बढ। निकै संवेदनशील कविता र मलाई लागेको थियो जयन्ती सरगम नाम कविले माया प्रेमको कविता प्रस्तुत गर्नुहुन्छ।
अब रोदी घर नै शून्य भइसकेपछि कसरी माया प्रेमको कविता लेखियोस्, यसपछि म सहमत भएँ। र यो नाम अनुसार जसरी सुन्दर रचनाहरू यहाँले गर्नुभएको छ, अझै प्रगति होस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। बुटवल एफएम 94.4 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ र www.butwalfm.org लगन गरी संसारभरबाट हामीलाई सुनिरहनुभएका श्रोता महानुभाव, तपाईँलाई धेरै धेरै शुभकामना नयाँ वर्ष 2075 सालको। र हामी कविता साँझमा रहेर अब एउटा त्यस्तो व्यक्तिलाई निम्ताउँदैछौँ जसले राजनीतिको फाँटमा दौडिँदाखेरि राम्रो फल लागेका बाटिकाहरू पनि देख्नुभयो, फल कुहिएका, कुहाउन हालिएका अवस्थाहरू पनि देख्नुभयो। अहिले उहाँ त्यो बाटोमा हुनुहुन्छ। मलाई लाग्छ फल कुहिने अवस्थालाई उहाँले हटाउनको लागि लड्दै हुनुहुन्छ। साहित्यिक फाँटमा पनि उहाँ त्यत्तिकै सशक्त रूपमा दौडिनुहुन्छ। साहित्यको फाँटमा लह लह झुलेका शब्दहरूलाई स्पर्श गर्न पनि उत्तिकै सिपालु हुनुहुन्छ सरिता श्रेष्ठ। समाजभित्र रहेका, समाजसँग जोडिएका प्रत्येक चित्रहरूको, चरित्रहरूको आँसु, हाँसो, जीवन दर्शन, स्वतन्त्रता, बन्धन सबै सबै कथाहरूको कलात्मक अभिव्यक्ति नै कविता हो भन्ने धारणा सरिता श्रेष्ठ राख्नुहुन्छ। र अबको क्रममा हामी यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ कवि सरिता श्रेष्ठ।
साडीको इतिहास। साडी, लाली अनि त्यसपछि बल्ल ताली, मन्जुर छौ तिमी? साडी, लाली अनि त्यसपछि बल्ल ताली, मन्जुर छौ तिमी? हल्का झुकेको नजर, हल्का उठेको छाती, हल्का छिनेको कम्मर, के यही हो तिम्रो परिचय? भन, के हौ तिमी? 34, 36, 38, 40। के थाहा छ तिमीलाई? के थाहा छ तिमीलाई? हिजो सुन्तलीलाई असह्य पीडा भएछ तिमीलाई देख्ने बित्तिकै। कारण उसको बलात्कृत रक्तनली, उसको बलात्कृत रक्त नदी र तिम्रो लालीको रङ उस्तै रहेछ, रातो। त्यसैले घाउ पूर्ण सहर आएकी ऊ घाउ बल्झाएर गाउँ फर्की। के थाहा छ तिमीलाई? आज दिलमाया तिम्रो साडी देख्ने बित्तिकै बेसरी रोई। के थाहा छ तिमीलाई? आज दिलमाया तिम्रो साडी देख्ने बित्तिकै बेसरी रोई। कारण त्यही रङको साडी रहेछ पोहोर दाजुले तिहारमा कोसेली दिएका, जसलाई पहिलो पल्ट के लगाएकी थिए उसले। त्यति नै बेला नजर लागेछ पापीको र उतारिएछ साडीले छोपेको उसको यौवनको रस निचोरी निचोरी। म जान्दछु न हिजो सुन्तलीको पीडामा न आज दिलमायाको आँसुमा। म जान्दछु न हिजो सुन्तलीको पीडामा न आज दिलमायाको आँसुमा दोषी छैनन् तिम्रा साडी र लाली, न तिमी कसैका लागि 34, 36, 38 र 40 हौ। आऊ बहिनी, आऊ बहिनी, त्यही रातो लिपस्टिकको धर्के टीका लगाऊ निधारमा, घोषित गर आफूलाई आफ्नै कमान्डर र लेख साडीले जितेको इतिहास। आऊ बहिनी, त्यही रातो लिपस्टिकको धर्के टीका लगाऊ निधारमा, घोषित गर आफूलाई आफ्नै कमान्डर र लेख साडीले जितेको इतिहास।
धेरै धेरै धन्यवाद सुन्दर कविताको लागि कवि सरिता श्रेष्ठलाई। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। कार्यक्रमको सुरुवातमा हामीले अत्यन्तै महत्त्वपूर्ण कविता सुन्यौँ। सुरुवात नै राम्रो भएपछि अन्त्य पनि राम्रो हुन्छ, बीचको प्रस्तुति पनि राम्रो हुन्छ। हामीले यही मान्यता राख्छौँ, किनकि नयाँ वर्षको सुरुवात पनि हामीले केही न केही नयाँ काम गरेर गरौँ न भन्ने एउटा मनस्थिति बनाएका छौँ होला। भोलि कोही मन्दिर जाँदै हुनुहुन्छ होला, कोही पर्यटकीय क्षेत्रमा जाँदै हुनुहुन्छ होला, कोही आफन्त परिवारलाई समय दिन्छु भनेर त्यो विश्वासको साथमा अगाडि बढ्नु भएको छ होला। अबको क्रममा हामी यहाँहरूको माझमा एउटा त्यस्तो कविलाई प्रस्तुत गर्दैछौँ जसले प्राविधिक क्षेत्रमा रहेर पनि नेपाली साहित्यिक फाँटमा यस्तो बलियो शब्दहरू बुन्नुहुन्छ, कि मानिसहरू स्वतः परिवर्तनको लागि प्रेरित हुने गर्दछन्। पत्रकारिता क्षेत्रमा लामो समय बिताउनुभएका हाम्रा अग्रज पनि हुनुहुन्छ र कविताको क्षेत्रमा निकै सशक्त ढङ्गबाट कलम चलाउँदै अघि बढ्नुभएका कवि गिरी श्रेष्ठलाई म आजको कविता साँझको अन्तिम प्रस्तुतिको रूपमा यहाँहरूको माझमा प्रस्तुत गर्दैछु। स्वागत गरौँ गिरी श्रेष्ठलाई।
नयाँ वर्षको पोस्टकार्डले जोडेको थियो तिमीलाई मसँग, जोडेको थियो मलाई तिमीसँग। नयाँ वर्षको पोस्टकार्डले जोडेको थियो मलाई तिमीसँग, तर एक दिन छुटी जानेछु म तिमीबाट। जसरी छुटेको थिएँ अन्तिम परीक्षाको रिजल्टपछि सँगसँगै पढिरहेका साथीहरूसँग स्कुलबाट, एउटै लहरमा प्रार्थनारत भक्तहरूसँग मन्दिरबाट। एक दिन छुटी जानेछु म तिमीबाट। जसरी छुटेको थिएँ हिँड्दा हिँड्दैका सहयात्रीहरूसँग पुगेर दोबाटो चौबाटोमा, त्यसरी नै छुटी जानेछु म तिमीबाट र कतै बिलाउनेछु माटोमा। जब जब झुल्किनेछ आँगनमा नयाँ वर्षको पहिलो घाम, तिम्रो आँखामा मेरो स्मृति झुल्किनेछ प्रेमको घाम जस्तै, बर्सिनेछ आँसुको झरी जस्तै। जब जब झुल्किनेछ आँगनमा नयाँ वर्षको पहिलो घाम, तिम्रा आँखामा मेरो स्मृति झुल्किनेछ प्रेमको घाम जस्तै, बर्सिनेछ आँसुको झरी जस्तै। अनि त एकै पटक स्मृतिको घाम र झरीले तिम्रो आँखामा लाग्नेछ मेरै सपनाको इन्द्रेणी। मिसाइदिनु त्यो इन्द्रेणीको सिरानमा, मिसाइदिनु त्यो इन्द्रेणीको सिरानमा हृदयभरि सङ्गाली राखेको प्रेमको आठौं रङ। छुटी गए पनि म तिमीबाट कतै भेट्नेछौ जिन्दगीको बाटोमा, केही पाइला मात्र हिँडेको पदचिन्ह मेरो। छुटी गए पनि म तिमीबाट कतै भेट्नेछौ जिन्दगीको बाटोमा, केही पाइला मात्र हिँडेको पदचिन्ह मेरो। त्यो एक अपुरो यात्राको शेष हो, पुरा गरिदिनु त्यो यात्रा हिँडेर तिम्रै पाइलाहरूले, पुरा गरिदिनु त्यो यात्रा हिँडेर तिम्रै पाइलाहरूले। हिँडिरहनु हिँडिरहनु एक्लै भए नि हिँडिरहनु, नरोक्नु आफ्ना पाइलाहरू, तिम्रो पाइलाले मात्र पुर्याउनेछ तिमीलाई जिन्दगीको अर्थ नजिक, जहाँ भेट्नेछौ तिमीले अष्टरङ्गी इन्द्रेणीको क्षितिज, जहाँ भेट्नेछौ तिमीले अष्टरङ्गी इन्द्रेणीको क्षितिज। नयाँ वर्षको पोस्टकार्डले जोडेको थियो मलाई तिमीसँग, नयाँ वर्षको पोस्टकार्डले जोडेको थियो मलाई तिमीसँग, तर एक दिन छुटी जानेछु म तिमीबाट, तर एक दिन छुटी जानेछु म तिमीबाट।
धेरै धेरै धन्यवाद कवि गिरी श्रेष्ठलाई। उहाँले कविता साँझमा रहेर अन्तिम प्रस्तुतिको रूपमा आज आफ्नो कविता प्रस्तुत गरेर बिदा हुनुभएको छ र अब हामी 2074लाई पनि बिदा गर्दैछौँ। 2074सँग हामी छुट्टिँदैछौँ। 2074 साल छुट्टिए पनि हामीले 74 सालमा आर्जन गरेका राम्रा कुराहरू 75 सालमा नछुटुन्, राम्रा सम्बन्धहरू नटुटुन्, हामी यही कामना गर्न चाहन्छौँ। कवि गिरी श्रेष्ठ कविताको विषयमा एउटा सशक्त धारणा राख्नुहुन्छ। कविता मानवीय संवेदनाको सुन्दर अभिव्यक्ति हो। कविता युगौंदेखि हेपिएर चेपिएर पनि अनवरत रूपमा संघर्षको जीवन नदी बगिरहेका मानिसहरूको आवाज हो। उहाँको भनाइ छ, तीव्रतम अनुभूतिको इतर आवाज हो। कविता जीवनका लागि इन्द्रेणीको खोजी हो। अब भने हामी तपाईहरूसँगबाट बिदा माग्नुपर्ने चरणमा आइपुगेका छौँ। सम्भवतः 2074 सालको यो अन्तिम प्रस्तुति तपाईहरू सुन्दै हुनुहुन्छ बुटवल एफएम 94.4 मेगाहर्जमा। हामीले धेरै ठूला ठूला योजनाहरू बनाउनु भन्दा पनि साना साना योजना बनाऊ, बरु ती योजनाहरूलाई एक वर्षभित्र पूरा गरौँ।
यो अठोटको साथमा हामी अगाडि बढ्यौँ भने सायदै हामी दुःखी हुनु पर्दैन। 2074 सालले खुसी पनि दियो होला, दुःख पनि दियो होला, उपलब्धि पनि हासिल गरियो होला, कतिपय ठाउँमा चुकियो पनि होला, कतिसँग नयाँ सम्बन्ध जोडियो होला, कति भएका सम्बन्धहरूलाई जानी जानी टुटाइए होला। जे होस्, 75मा आफू खुसी हुने प्रयास गरौँ र नेपाल आमाको पछ्यौरीमा एक मुठी खुसीलाई पोको पारेर राख्न सक्ने बनौँ। तपाई सबैलाई धेरै धेरै शुभकामना। मेरो प्राविधिक मित्र नवीन भट्टराईलाई धेरै धेरै धन्यवाद। पाठक मञ्च रूपन्देहीलाई धेरै धेरै धन्यवाद। र म बिर्सन सक्दिनँ मेरा मित्र हिमालय बुक हाउसका सञ्चालक माधवजीलाई। सबैलाई धेरै धेरै धन्यवाद। म रमेश रियाल बिदा हुन चाहन्छु। नमस्कार, शुभ नयाँ वर्ष।